माथिको धान चाहिँ अब छिटो पाक्न लाग्यो, यहाँ तलको चाहिँ यो बेला बेलामा दुखिबस्छ। Sophia Pulla, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी भ्लग 3 र तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चै छुइनँ, अस्तिदेखि बिमार भएको होइन, लगभग 6-7 दिन 7-8 दिन भइसक्यो खोकीले च्यापेको, एकदम खोकी चलिरहेछ अनि रुगामार्गी पनि लागिरहेछ र दबाई पनि खाँदैछु, दबाईले पनि खासै काम काटेको छैन। अब फेरि गएर चेक गरेर फेरि पनि खोकीको चाहिँ दबाई खानु पर्ला जस्तो छ, रुगा पनि लागिरहेछ। अनि र हामी चाहिँ अहिले चाहिँ तपाईँहरूलाई सर्ट के को भिडियो बनाउन देखाउन लागिरहेको छु भने चाहिँ अब एउटै धान, माथिको धान र तलको धान एउटै हो, एकैचोटि रोपेको। के भएर चाहिँ तपाईँलाई माथिको धान चाहिँ अब छिटो पाक्न लाग्यो, यहाँ तलको चाहिँ छैन क्या। अब कोही तपाईँले हरियो देख्न सक्नुहुन्छ, यो के कारणले हो अनि यस्तो भएको हो होइन। अनि त्यहाँदेखि अब त्यस्तो त्यस्तै हो, अरू त के भन्नु र, तपाईँहरूलाई यही देखाउन लागिरहेको छ। र अब अन्तिमसम्म हेर्नु होला। तर यो यस्तो यो चाहिँ के कारणले भएको भनेर चाहिँ सर र तपाईँहरूलाई पनि भन्नेछु। अनि भिडियोलाई लाइक गरिदिनु भएको छ भने लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र धान यहाँ एउटै तपाईँहरूले देख्नु सक्नुहुन्छ, यहाँ खालखालै धान यहाँ अलिकति हरियो देख्न सक्नुहुन्छ, त्यहाँ अलिक पहेँलो पहेँलो, अनि फेरि उ त्यो पहेँलो, र ऊ माथि चाहिँ रातो, यो पहेँलो झन् पहेँलो होइन, देख्न सक्नुहुन्छ। र अलिअलि घाँटी दुखेकोले गर्दाखेरि फट्टङटो कस्तो बोली अलिक बोल्न पनि कस्तो कस्तो भइराखेको छ। अनि घुँडा पनि एकदम अब अस्ति अपरेसन गरेको घुँडा दुख्दै पनि छ। अनि आज अलिअलि काम गरेँ, आज रिपेयरिङ काम गरेँ। र धानको बियाँ राख्नलाई चाहिँ सर जोतेर पनि रेडी गरिसकेको छ। यतिको बियाडले त ड्याङडुङै भ्याउँछ नि त हौ। अब त्यत्रो यतातिर सब भ्याउने भयो। यताको चाहिँ एकदम पाकेर रातो भइसकेको छ, रातो कि पहेँलो भन्न पनि मिस्टेक हुन्छ। अनि यता चाहिँ मकै सकै पनि काटिसकेको छ। यो धान चाहिँ किन यस्तो भएको होला नि, कोही हरियो कोही चाहिँ पहेँलो पहेँलो होइन हुन्छ। अरे यहाँ चाहिँ केले खाइदिएछ? अनि धान चाहिँ यस्तो यस्तो छ, यो के कारणले भएको? यसलाई मल नपुगेको हो कि के भएको हो? मल छर्दाखेरि पनि कोही ठाउँमा हरियो धेरै भएर हरियो, अनि अर्कोमा चाहिँ पहेँलो पहेँलो चाहिँ कम्ती भएर हो कि हो कि के भएर त्यस्तो भएको रहेछ। सर यो कसरी यो बिउ छर्ने पनि तरिका हुन्छ होला, त्यो पनि तरिका छ भने भनिदिनु होला। तपाईँहरूलाई थाहा छ भने चाहिँ अलिकति अनभिज्ञ भएकोले गर्दाखेरि। र धान चाहिँ यसपालि चाहिँ थोरै छ लगाएको। अब यो तल खाली ठाउँतिर चाहिँ अब यो चोटि चाहिँ धान लगाउनुहुन्छ, ड्याम्मासँगले लगाउनु हुने अरे। त्यसको लागि चाहिँ बियाड त्यहाँ। अब मैले किन कामै गर्दैन, खालि हिँड्छ मात्र, विदेशतिर पनि जाँदैन भन्नुहुन्छ होइन। यो घुँडाको अपरेसन गर्दाखेरि, यो अपरेसन गर्दाखेरि यहाँबाट लेगामेन्ट झिकेको, यो झिकेको ठाउँमा चाहिँ झिकेर चाहिँ अनि अर्को लेगामेन्ट यहाँ क्रस हानेको। यो घुँडा चाहिँ खालि दुखिरहन्छ क्या, एकदम दुखिरहन्छ, हिँड्नु पनि हुँदैन। आज फेरि दुखो, अनि यस्तो दुख्छ, हिँड्नु हुँदैन, टेक्नु हुँदैन, बिस्तारै टेक्नुपर्छ, अनि यस्तो हुन्छ। अनि विदेश गएर चाहिँ त्यहाँ त फेरि यसरी हिँड्नु अब डर काम गर्नुपर्छ, सकिँदैन, त्यही भएर चाहिँ मैले नगएको। यो बेला बेलामा दुखिबस्छ। फेरि यो जुन मेरो घुँडा यहाँ चाहिँ जुन लेगामेन्ट लगाएको ठाउँमा लगाएको ठाउँमा चाहिँ यहाँ खोलेर लगाएको छ। यहाँ लगाएको ठाउँमा चाहिँ दुख्दैन, यता निकालेको ठाउँमा चाहिँ यहाँको लेगामेन्ट एक केस्रा निकालेर चाहिँ यहाँ हालेको, होल खोलेर यो निकालेको ठाउँमा चाहिँ साह्रै दुख्छ। यो दुईतिरकै काटेर चाहिँ सानो यत्रो निकालेर चाहिँ हालेको छ। लास्टै दुख्छ। त्यही भएर चाहिँ अब विदेशतिर गएर काम गर्नु पनि गाह्रो हुन्छ, दुखी बस्छ, उभिया उभि गर्नु हुँदैन, बसे बसे गर्नु हुँदैन, अनि गाह्रो छ नि। आजको अब म बाहिर हिँड्नु पाएको छुइनँ नि त, बिमारी भएर एकदम गाह्रो भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ घुँडा पनि एकदम दुखिरहेछ, एकदम यो दुखिरहेछ। अपरेसन गरेको घुँडा केही बनाउन पाइनँ, त्यही भएर चाहिँ मैले यस्तै भिडियो बनाएँ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस।